नमस्कार दर्शकवृन्द, तपाईँ लन्डन नेपाल न्युज हेरिरहनु भएको छ। म शिव भण्डारी। यति बेला म फेल्थममा छु। आज यहाँ गुल्मी जिल्ला समाज युकेको 18औं वार्षिक उत्सव। मेरो ब्याकग्राउन्डमा हजारौं गुल्मेलीहरू कोच चढेर, बस चढेर यहाँ आइपुग्नु भएको छ विभिन्न ठाउँबाट। गुल्मेलीको माया निरन्तर छ। यो गुल्मी जिल्लाको 18औं वार्षिक उत्सव हो। म प्रवेशद्वारमा छु। आज गुल्मी जिल्ला समाज युकेको 18औं वार्षिक उत्सवका लागि प्रमुख अतिथिका रूपमा बेलायतका लागि नेपाली कार्यवाहक राजदूत विपिन दवाडी हुनुहुन्छ र अन्य अतिथि हुनुहुन्छ। विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू यो स्थलमा आइपुग्नु भएको छ। आज कसरी कार्यक्रम हुन्छ, यो 18औं वार्षिक उत्सव विगतभन्दा के फरक छ भनेर आज हामीले समाजका केही प्रमुख व्यक्तिहरूसँग पनि सोध्छौँ र आज यो कार्यक्रममा उपस्थित भएका सहभागीहरूसँग पनि गुल्मी जिल्ला समाज युकेको यो कार्यक्रम कस्तो रह्यो, विगतमा कस्तो थियो, योभन्दा फरक के हुन्छ भनेर यस्तै विषयमा पनि कुराकानी गर्न आज हामी यहाँ छौँ।
गुल्मी जिल्ला समाज युकेद्वारा आयोजित 18औं वार्षिक भेटघाट कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। अगस्त 2 आइतबार लन्डनको फेल्थम स्थित आयोजित उक्त कार्यक्रममा हजारौं नेपालीहरूको उत्साहजनक उपस्थिति रहेको थियो। कार्यक्रममा देखिएका दृश्यहरूले बेलायतमा बसोबास गर्ने गुल्मेलीहरूको एकता र सांस्कृतिक उत्साहलाई झल्काएको थियो। कार्यक्रममा गुल्मेली नौमती बाजाका कलाकारहरूको आकर्षक लोक प्रस्तुतिमा सहभागीहरू झुमेर नाचेका थिए भने नेपालीपनले भरिएको वातावरणले सबैको मन जितेको थियो। समाजकी अध्यक्ष मन्जु भण्डारी खरेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा लन्डनस्थित नेपाली दूतावासका कार्यवाहक राजदूत विपिन दवाडी प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। उनले बेलायतमा गुल्मेलीहरूको उल्लासमय उपस्थितिको प्रशंसा गर्दै गुल्मी जिल्ला कला, संस्कृति र सामाजिक एकताको क्षेत्रमा अग्रणी रहेको उल्लेख गरे।
खासमा गुल्मी जिल्लाले नेपालको कल्चर प्रमोट गर्ने कुरालाई, नयाँ जेनेरेसनलाई सिकाउने कुरालाई सबै जिल्ला, गुल्मी जिल्लाभन्दा अरू जिल्लाका पनि सबैजना नेपालीहरूलाई जोड्ने, एक ठाउँमा लिएर आएर सेलिब्रेट गर्ने कुरामा चुकेको छैन र साह्रै राम्रो योगदान गरिराखेको छ। र राज्यले गर्नुपर्ने भूमिकाहरू मैले अक्सर भन्ने गरेको छु, उहाँहरूले गरिदिनु भएको छ, जिम्मेवारी लिनुभएको छ होइन, नेपालीहरूलाई जोड्ने र हाम्रा नयाँ जेनेरेसनलाई पनि जोड्ने कामहरू गर्नुभएको छ। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ।
कार्यक्रममा नीलहरि घिमिरे सहितका पण्डितहरूले पूजापाठ सम्पन्न गरेका थिए।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्ति रापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्तिः भवतु।
अध्यक्ष मन्जु भण्डारी खरेल, प्रमुख अतिथि राजदूत विपिन दवाडी तथा रिटायर्ड क्याप्टेन ताम ढेगाले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको औपचारिक उद्घाटन गरेका थिए।
स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि।
अध्यक्ष भण्डारीले आफ्नो मन्तव्यमा यस वार्षिक भेटघाटले गुल्मेलीहरूबीच सम्बन्ध, सहकार्य र सांस्कृतिक एकतालाई अझ सुदृढ बनाउने विश्वास व्यक्त गर्दै सबैप्रति आभार व्यक्त गरिन्। साथै आगामी दिनमा अझ एकता, विश्वास र आत्मीय सम्बन्धलाई मजबुत बनाउँदै समाजलाई थप उचाइमा पुर्याउने प्रतिबद्धता पनि व्यक्त गरिन्।
गुल्मी जिल्ला समाज युकेको गौरव, संस्कार, संस्कृति र सेवाको यात्रालाई अझ मजबुत बनाउने सङ्कल्पका साथ आजको यो अवसरमा मेरा आफ्ना भावनाहरू व्यक्त गर्दछु।
हाम्रो गुल्मी जिल्ला समाज युकेले आयोजना गरेको 18औँ वार्षिक कार्यक्रम चाहिँ एकदमै सभ्य र भव्य रूपमा सम्पन्न भएको मैले महसुस गरेकी छु। Thank you so much.
जो सहभागी हुनुभयो, सहभागी हुन पाउनु भएन र फेरि अर्को पटक गुल्मेली कार्यक्रममा जान्छु भन्ने यति बेला तपाईँलाई हेर्ने दर्शक श्रोताहरूलाई केही कुरा सेयर गर्न चाहनुहुन्छ मन्जुजी?
अवश्य पनि। मलाई आजको यस कार्यक्रममा
कार्यक्रममा संस्थापक अध्यक्ष ओम प्रकाश थापा काउछाले गुल्मी जिल्ला समाज युकेले सबै गुल्मेलीलाई एकताबद्ध गर्दै दुःख सुखमा साथ दिने संस्थाका रूपमा स्थापित भएको बताए।
बेलायतवासीलाई विदेशमा बसेर नेपाली के हो र कसरी बस्नुपर्छ र कसरी हामी विदेशमा बसेर आफ्नो मातृभूमिलाई सम्झिनुपर्छ भन्ने एउटा देखाउने संस्था हो भन्न म चाहन्छु। त्यही उद्देश्यले नै गुल्मी जिल्ला समाज युके 2007मा तपाईँ हामीले स्थापना गऱ्यौँ।
समाजका सल्लाहकार तथा एनआरएन युके अध्यक्ष प्रेम गाहा मगरले बेलायतमा नेपाली संस्कृति प्रवर्धन र एकताको भावना अभिवृद्धि गर्न समाजले खेलेको भूमिका सराहनीय रहेको बताए।
विशेष गरी गुल्मी जिल्ला समाज युकेले विगत झन्डै 18 वर्षदेखि आफ्नो रीति रिवाज, कला संस्कृति जोगाउनुपर्छ भन्ने हेतुले जुन चाहिँ तरिकाले विशेष गरी गुल्मी जिल्लादेखि झन्डै 4500 माइल टाढा रहेर पनि जुन चाहिँ यस्तो खालको कला संस्कृति रीतिरिवाज जोगाउँदै आएको छ।
महासचिव महलाल घिमिरेद्वारा सञ्चालित कार्यक्रममा उनले कार्यक्रम सफल बनाउन सहयोग गर्ने सम्पूर्ण सदस्य, स्वयंसेवक तथा बेलायत स्थित नेपाली समुदायप्रति धन्यवाद व्यक्त गरे।
म महलाल घिमिरे, गुल्मी जिल्ला समाज युकेको महासचिव। आज 18औँ वार्षिक कार्यक्रम भव्य र सभ्य सम्पन्न भएकोमा सबै उपस्थितिहरू, संस्थाका प्रतिनिधि, अध्यक्षहरू, प्रमुख अतिथि, कलाकार, पत्रकार सबैलाई म धन्यवाद दिन चाहन्छु।
कार्यक्रम संयोजक तथा उपाध्यक्ष रिटायर्ड क्याप्टेन ताम ढेगाले स्वागत मन्तव्य व्यक्त गर्दै बेलायतका विभिन्न क्षेत्रबाट सहभागी हुने सबैप्रति आभार प्रकट गरे।
Very warm welcome to you all on this our auspicious occasion of 18th annual celebration, especially to all the artists from our motherland. We have a many amazing artists for you all today, such as winner of the season 6, Prabhosh Pandeyju. May I kindly request you upstanding, so hi to everyone, please.
सांस्कृतिक संयोजक दीपक थापा मैथाने मगर र सुजु शेर्पा पौडेलले कार्यक्रम सञ्चालन गरेका थिए भने कोषाध्यक्ष अर्जुन बस्नेतले पनि कार्यक्रम सफल बनाउन योगदान दिने सम्पूर्ण सदस्य तथा शुभेच्छुकहरूलाई धन्यवाद दिएका थिए।
यति धेरै उत्साहित छौँ किनभने गुल्मी जिल्लाको वार्षिक 18औँ वार्षिक कार्यक्रममा हामीले सोचेभन्दा बढी उपस्थिति भेटायौँ। अनि इङ्ल्यान्डका विभिन्न राज्यहरूबाट गुल्मी जिल्लालाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा गुल्मेली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र हामीसँग एक्ज्याक्टली डाटा नभए पनि कमसेकम पनि 1000 भन्दा माथि उपस्थित भएको महसुस गरेको छु र एकदमै उत्साहित छौँ। अनि यस्तो प्रचण्ड गर्मी तपाईँलाई भन्नै पर्छ शिव दाई, बेलायत जस्तो ठाउँमा एक महिना भयो पानी आएको छैन, तर पनि गुल्मेलीहरूको मन यति धेरै उत्साहित भएर यस्तो प्रचण्ड गर्मीमा पनि यो गुल्मेलीहरूले देखाएको चाहिँ यो माया, गुल्मीप्रतिको माया चाहिँ एकदमै त्यो अतुलनीय छ दाइ।
हजुर।
कार्यक्रम सफल बनाउन सहसंयोजक तथा पूर्व अध्यक्ष वीर बलाल सहित टिकट व्यवस्थापनमा अर्जुन बस्नेत, बसन्त खनाल, सूर्यविक्रम केसी, हरि अर्याल र निर्मल पौड्याल, हल सजावट तथा व्यवस्थापनमा लक्ष्मण पौडेल र सुधीर गौतम, राफल व्यवस्थापनमा गीता काफ्ले, स्वयंसेवक व्यवस्थापनमा संगीता मगर तथा समग्र व्यवस्थापनमा देव राणाले महत्त्वपूर्ण योगदान गरेका थिए। कार्यक्रममा नेपालका चर्चित कलाकारहरू प्रकाश दुतराज, प्रोसेस पाण्डे, विष्णु खत्री, सम्झना भण्डारी, पूनम गुरुङ र सरिश्मा मगरले आफ्ना चर्चित गीत प्रस्तुत गर्दै दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरेका थिए। त्यसैगरी कार्यक्रममा गुल्मीका पूर्व अध्यक्षहरू अर्जुन गौतम, राम गलामी, टोप पल्ली, वीर बलाल, रुद्र थापा लगायत बेलायतभरका विभिन्न नेपाली संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
गुल्मी जिल्लाको 18औँ वार्षिक भेला तथा महोत्सव यो गुल्मी जिल्लालाई एउटा जोड्ने र सबै हरेक राज्यका युकेका चारवटै राज्य स्कटल्यान्ड, नर्दर्न आयरल्यान्ड, वेल्स र इङ्ल्यान्ड सबै राज्यहरूलाई एक ठाउँ जोड्ने यो गुल्मेली मेला एउटा युकेको सबैभन्दा ठुलो मेला हो। यो विगतका वर्षहरूमा भन्दा थोरै यसमा चाहिँ अलिक यो वर्ष अलिकति फरक जस्तो मैले देखेँ।
समग्र कार्यक्रम एकदमै राम्रो भएको छ र वेदरले नै हामीलाई एकदमै साथ दिएको छ। हामीले सोचेभन्दा धेरै नै वेदर राम्रो भएको छ, हाम्रो फेभरमा छ र योपालि चाहिँ एकदमै नेपालका एकदमै चिरपरिचित कलाकारहरू, ख्यातिप्राप्त कलाकारहरू आउनु भएको हुनाले अझै दर्शकहरूको उपस्थिति अझै बाक्लो भएको पनि मलाई महसुस भएको छ र योपालि कार्यक्रम अत्यन्त भव्य तरिका र सभ्य तरिकाले सम्पन्न भइसकेको छ।
यो 18th annual celebration मलाई जहाँसम्म लाग्छ सक्सेसफुल भयो जस्तो लाग्छ। एज अ कोअर्डिनेटर म रिटायर क्याप्टेन टाम ढेगा, विशेष गरी मैले स्पेसल thanks to कसलाई भन्नु पर्ला भन्दाखेरि स्पेसली यो स्कटल्यान्डदेखि आउनुभयो, वेल्सदेखि, मिडल्यान्डदेखि, अल ओभर the कन्ट्रीबाट यो हाम्रो एउटा गुल्मेली जो युनिटी छ, टाढादेखि धेरै आउनुभएको छ हाम्रो फ्यामिलीहरू, साथीभाइहरू, ओभर 1000 पिपुल जस्तो लाग्छ। एक्ज्याक्ट फिगर त आउला गर्दाखेरि I'm sure everybody had a great fun.
म मोहन प्रसाद पाण्डे हजुर, गुल्मी तमघासदेखि। म पूर्व वडा अध्यक्ष रेसुङ्गा नगरपालिका वार्ड नम्बर 7, हाल लन्डनमा बस्दै आएको छु। र हाम्रो यो गुल्मेली समाजको कार्यक्रम वर्षभरि भइरहेको छ र यो वर्ष चाहिँ कार्यक्रम सबै राम्रो छ, अत्यन्तै राम्रो छ, उत्कृष्ट छ।
दर्शकवृन्द, गुल्मी जिल्ला समाज युकेको 18औं वार्षिक उत्सव कस्तो रह्यो भनेर आज हामीले समाजका प्रवक्ता सुरेश केसीज्यूसँग थोरै कुराकानी लिन्छौँ। सुरेश सर, नमस्कार हजुर।
नमस्कार Shivji, thank you so much. London Nepal news Gulmi जिल्ला समाज युकेको वार्षिक भेलामा welcome पनि छ। गुल्मी जिल्ला समाज युकेको यो 18औँ वार्षिक मेलामा उपस्थित यहाँ जति पनि हाम्रा आदरणीय बुवा मुवा, दाजुभाइ, दिदीबहिनी होइन, आगन्तुक जो गेस्टहरू हुनुहुन्छ यहाँ हाम्रो चाहिँ नेपाल एम्बेसीबाट चाहिँ कार्यवाहक राजदूत दुवाडीजी पनि आउनुभएको छ यहाँ उहाँको फ्यामिलीसहित र असाध्यै रमाइलो भएको छ, वेदरले साथ दिएको छ हामीलाई र सबैजनाले चाहिँ एकदम चाहिँ इन्जोय गरेको देखिन्छ।
व्यवसायी, समाजसेवी, युवा व्यवसायी दयानिधि सापकोटा सर हुनुहुन्छ। दया सर, समग्रमा आज यो गुल्मेलीहरूको मेला कस्तो पाउनुभयो, के चाहिँ प्रतिक्रिया दिनुहुन्छ?
बेलायतमा भएका हरेक रिजनका गुल्मेलीहरू यहाँ आएर आफ्नो कला संस्कृति प्रदर्शन गर्नुभएको छ र मैले गुल्मी जिल्ला समाजकी अध्यक्ष मन्जुजी लगायत सम्पूर्ण कार्य समितिलाई आभार व्यक्त गर्दै यो आजको कार्यक्रम भव्य सभ्य रूपमा सम्पन्न गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। हस्त शिवजी।
18औं वार्षिक भेला कस्तो भयो भनेर गुल्मी जिल्ला समाज युकेकी सचिव राधा खरेलसँग म थोरै प्रतिक्रिया लिन्छु। नमस्कार राधाजी।
नमस्कार।
समग्रमा यो कार्यक्रम आज कस्तो गर्नुभयो तपाईँहरूले?
गुल्मी जिल्ला समाज युकेले विगत 18 वर्षदेखि वार्षिक भेटघाट कार्यक्रम गर्दै आइरहेको छ। यो कार्यक्रम एउटा बेलायतमा गुल्मेली समाजले आफ्नो छुट्टै खालको पहिचान बनाएको छ र यसमा आज बेलायतका विभिन्न सहरबाट बस कोच बुक गरेर यहाँ सबै गुल्मेली, गैर गुल्मेली, नेपालबाट आउनुभएका बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूको उपस्थिति बाक्लो उपस्थिति छ। यो उपस्थितिलाई हाम्रो कार्य समितिले विशेष आभार प्रकट गर्दछौँ।
सन् 2007मा बेलायतमा स्थापना भएको गुल्मी जिल्ला समाज युकेले नेपालको गृह जिल्ला लगायत विभिन्न स्थानहरूमा परोपकारी कार्य सञ्चालन गर्दै आएको छ र एक उदाहरणीय सामाजिक संस्थाका रूपमा परिचित रहँदै आएको छ। गुल्मी जिल्ला समाज युकेद्वारा आयोजित 18औं वार्षिक भेटघाट कार्यक्रमको एउटा स्थलगत रिपोर्ट प्रस्तुत गर्यौं। तपाई हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज।